पतञ्जलि जग्गा प्रकरणमा आफूले कुनै अनुचित काम नगरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको प्रष्टीकरण। आफूमाथि पूर्वाग्रह राखेर भ्रष्टाचारको मुद्दा दर्ता भएको भन्दै केही व्यक्तिहरूलाई बदलाको भावनाले बोलिरहेको तर्क। नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर कतिपय व्यक्तिहरू आत्तिएको भनाई। आफूमाथि लगाएको गलत आरोप विरुद्ध न्यायपालिकाले आफूलाई न्याय दिनेमा विश्वास व्यक्त। पतञ्जलि जग्गा प्रकरणमा राजनीतिक पूर्वाग्रहका आधारमा अख्तियारले काम गर्यो भन्नु गलत भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सार्वजनिक ओहदामा बस्ने व्यक्ति नागरिक लेखा परीक्षणमा उभिन सक्नुपर्ने तर्क। जन्मसिद्ध अधिकारको आधारमा शासन सत्ता चलाउने कुराको विपक्षमा एमाले अडिग रहेको स्पष्ट। राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने पार्टी भएकाले एमाले माथि हमला हुने गरेको जिकिर। मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद ईद उल जुहा शनिबार नेपालमा मनाइयो। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने चलन। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो। एकअर्कामा ईद शुभकामना साटासाट गरियो। ईद उल अजहा बकर ईदले राष्ट्रिय भावनालाई प्रगाढ बनाउँदै आपसी भाइचारा र समानताको सन्देश प्रवाह गर्न मद्दत पुग्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बकर ईदको माध्यमबाट सबै नेपालीका बीचमा राष्ट्रिय एकता, सहिष्णुता र सद्भाव कायम गरी समृद्ध र समुन्नत समाज निर्माण गर्न प्रेरणा मिल्नेमा विश्वास व्यक्त। बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक ईद पर्वले आपसी सद्भाव, सामाजिक एकता र राष्ट्रिय एकतालाई अझ बलियो बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुदूरपश्चिम प्रदेशमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि। भारतबाट आएका 4 जना पुरुषमध्ये त्रिनगर नाकामा 3 जना र 1 जनाको झुलाघाट नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा जानकारी। संक्रमणको महामारी निम्तन सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहन निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीबाट मोरङको कटहरी गाउँपालिका 2 स्थित जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटन। नेपालको पूर्वी क्षेत्रका विपन्न वर्गलाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले सामाजिक व्यवसायको भावना बमोजिम सो अस्पताल स्थापना भएको भनाई। प्रधानमन्त्री ओलीलाई अस्पतालका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य योगेन्द्र मण्डल लगायतले स्वागत गरे। कंग्रेस सरकारमा भए पनि सत्ताको चाबी एमालेको हातमा भएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। मुलुक अहिले अप्ठ्यारो परिस्थितिमा गइरहेकाले सत्ताको चाबी अब कंग्रेसले लिनुपर्ने भनाई। मध्यमार्गी पार्टी कमजोर हुँदा देश अराजकतामा जाने जिकिर। गलतलाई गलत भन्न सक्नुपर्ने तर्क। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा बाजुराको बुढीगंगा नगरपालिका 6 स्थित बामका बजारमा आगलागी पछिको अवस्थाको स्थलगत निरीक्षण। बामका बजारमा शनिबार आगलागीबाट जलेका घर पसलहरूको अवस्था अवलोकन गर्दै पीडितहरूसँग भेटघाट गर्दै मन्त्री पाण्डेले क्षतिको विवरण लिए। शुक्रबार साँझ खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भई सुरु भएको आगोले 40वटा घर र पसल जलेर नष्ट हुँदा करोडौं रुपियाँ बराबरको क्षति। सङ्खुवासभाको उत्तरी क्षेत्र किमाथाङ्कामा बाढी पहिरोले नेपाल चीन सिमानाको सीमा स्तम्भ पुरियो। अविरल वर्षासँगै आएको बाढीले उत्तरी क्षेत्र भोटेखोला 1 किमाथाङ्का नाका नजिकै रहेको 71 नम्बरको सीमा स्तम्भ पुरिएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। घटनाको जानकारी पाए लगतै इलाका प्रहरी चौकी किमाथाङ्काबाट प्रहरी खटिएको भनाई। हुलाक सेवाको आधुनिकीकरण जरुरी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हुलाकलाई विश्वसनीय बनाउनु पर्ने भन्दै द्रुतगति कुरियर सेवा विश्वकै सबै देशमा पुर्याउन आवश्यक रहेकोमा जोड। हुलाक सेवालाई प्रविधि मैत्री बनाउन सरकारले सहयोग गर्ने प्रतिबद्धता। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। भविष्यका जिम्मेवार नागरिकलाई, विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रवर्तनशील क्षमता विकास गराएर विश्वस्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको धारणा। विज्ञान, प्रविधि, गणित शिक्षाको विकासमा विशेष प्राथमिकता दिँदै यस क्षेत्रका विज्ञ र विशेषज्ञहरूको ज्ञान, सिप र अनुभवको समुचित उपयोग गर्न आवश्यक रहेकोमा जोड। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत रैथाने बाली प्रवर्धनका लागि थप कार्यक्रम अगाडि बढाएको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीद्वारा जानकारी। सरकार नेपाली परम्परागत रैथाने बाली र विषादी रहित उत्पादनका लागि कृषि सिप संरक्षणमा क्रियाशील रहेको भनाई। स्थानीय उत्पादन, परम्परागत बालीको उत्पादन बढाई अत्यावश्यक खाद्य वस्तुको आयात प्रतिस्थापन गर्ने गरी व्यावसायिक विकासमा केन्द्रित हुनुपर्नेमा जोड। सरकारले वातावरण मैत्री यातायातको प्रवर्धन गर्न आवश्यक नीति तथा पूर्वाधारमा लगानी गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। सडक जाम, प्रदूषण र अस्वस्थ जीवनशैलीको समस्याका बीचमा साइकल यात्राको महत्व झनै बढ्दै गएको भनाई। वातावरणीय स्वच्छताका लागि पनि साइकल प्रयोगलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। राज्यका नीतिहरूकै कारण अनौपचारिक अर्थतन्त्र थप फस्टाउँदै गएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। अनौपचारिक अर्थतन्त्रलाई राज्यले प्रोत्साहित गरेको कारण आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको तर्क। कोभिडपछि नेपालको अर्थव्यवस्थाको सबैभन्दा ठूलो असर घर जग्गा कारोबार, सहकारी क्षेत्र, लघुवित्त लगायतका क्षेत्रमा प्रत्यक्ष देखिएको दावी। विद्यालयहरूले सिप सहितका सक्षम जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। अहिले शैक्षिक बेरोजगारको संख्या धेरै भएको भन्दै अब सिप सहितको शिक्षा हुनुपर्ने उल्लेख। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र संस्थागत गर्नुपर्ने धारणा। पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलीको जग्गा प्रकरणमा नबुझिएको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको दावी। आफूहरूले कानून र अदालतको सम्मान गर्ने तर अख्तियारले दावी गरे जस्तो अनियमिततामा संलग्न नरहेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियारले नै तामेलीमा राखिसकेको मुद्दालाई बदलाको भावनाले अगाडि बढाएको ठोकुवा। हेटौँडा काठमाडौँ जोड्ने सडक कान्ति लोकपथ आइतबारदेखि सञ्चालनमा आउने। कान्ति लोकपथ अन्तर्गत बागमती नदीको पुलमा मकवानपुरतर्फ बेलीब्रिज शनिबार रातिसम्म जडान गरिसक्ने भएकाले आइतबारदेखि कान्ति लोकपथ सञ्चालनमा आउने लागेको कान्ति लोकपथ सडक आयोजनाद्वारा जानकारी। युक्रेनको राजधानी किएभसहित अन्य सहरहरूलाई लक्षित गरी भएको रुसी हवाई बमबारीबाट कम्तीमा 6 जनाको मृत्यु, 80 भन्दा बढी घाइते। रुसी सेनाले 407 ड्रोनसहित मिसाइल प्रहार गर्दा रुसमा लगभग 30 क्रुज मिसाइलसँगै 200 भन्दा बढी युक्रेनी ड्रोनहरू खसालियो। हालसम्म 12,000 भन्दा बढी नागरिकको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घ युएनद्वारा जानकारी। कोशी प्रदेशले अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा तेस्रो जित हासिल गर्यो। कालिन्चोक क्रिकेट मैदान सुर्खेतमा शनिबार भएको खेलमा कोशीसँग गण्डकी प्रदेश 171 रनको फराकिलो अन्तरले पराजित। जितसँगै कोशीले 4 खेलमा 3 जितका साथ 6 अङ्क जोड्दा पराजित गण्डकी भने लगातार तेस्रो हारका साथ अङ्कविहीन। सिंगल राउन्ड रोबिनका आधारमा 7 प्रदेश सहभागी प्रतियोगिताका शीर्ष 2 टोलीले जेठ 31 गते फाइनल खेल खेल्ने। अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिता आइतबारदेखि सुरु हुने। राष्ट्रिय खेलकुद परिषद राखेपाको आयोजनामा हुने प्रतियोगितामा 7 प्रदेशका 476 खेलाडीहरूको सहभागिता रहने। प्रतियोगितामा athletics, table tennis, 3x3, basketball, rugby 7, badminton र 20 ओभरको क्रिकेटमा प्रतिस्पर्धा हुने।